पासाङ लामु भिरकुटीको नाम कह लाउने नि नारी। याद रहोस् आज नेपाल चलाउने नि नारी। बालुवा माथि पसिना बगाउँदै बगाउँदै नयाँ नयाँ फल फलाउने नि नारी।
वाउ, वाह वाह
याद रहोस् आज नेपाल चलाउने नि नारी। ए पुरुष हो, सक्छौ नारीले जति त्याग्न, मनको इच्छा मनैभित्र जलाउने नि नारी।
वाह वाह वाह।
मनको इच्छा मनैभित्र जलाउने नि नारी। याद रहोस् आज नेपाल चलाउने नि नारी।
भएको ढाका टोपी।
गर्मी भएर बसिरहेको।
अनि यहाँ कोरोना छ र?
ए युपाले याङिन लेक्सुम सारुङ काई पान मेन्जो चेक्सुम सारुङ।
दिदी त्यसलाई एकछिन नाच्नु भन्नु न, एकछिन 5 मिनट भयो।
ए सेकमुरी फुङजङ सेक्तुम बारो सुमथाक्पा काई हेक्तुम बारो।
ए सेकमुरी फुङजङ सेक्तुङ बारो सुमथाक्पा काई हेक्तुङ बारो।
सानो बाबुको यो रमाइलो इन्टरटेनमेन्ट प्रोग्रामतर्फ। बाबु, तपाईँको शुभ नाम भन्नु न दर्शकहरूलाई।
हजुरहरूलाई मेरो नमस्ते, मेरो नाम मिराक लिम्बू हो।
तपाईँले त गजल भन्नुहुन्छ अरे नि होइन, हामीलाई यसो भनेर सुनाइदिनु न दर्शकहरूलाई।
हुन्छ।
नेपाली गजल सबैभन्दा पहिला अघि हामीले बाटोमा सुनेका थियौँ नि यहाँनिर।
तिम्रै हृदयलाई पट्याउँछु लोग्ने बनाउँछु, तिम्रै हृदयलाई पट्याउँछु लोग्ने बनाउँछु, मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु, मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु।
वाह वाह वाह
मेरो मायालाई घात गरी जाने तिमीलाई, मेरो मायालाई घात गरी जाने तिमीलाई, भाउजू भनी मेरो खुट्टा ढोग्ने बनाउँछु, भाउजू भनी मेरो खुट्टा ढोग्ने बनाउँछु।
वाह वाह वाह।
धन्यवाद।
तपाईँले यो चाहिँ कसरी सिक्नुभयो गजल भन्ने यति राम्रो यति मिठो?
मम्मीले सिकाउनु हो।
मम्मी पनि सँगै हुनुहुन्छ है, हामी मम्मीसँग पनि बोल्छौँ एकछिनमा। तपाईँले केही त्यस्तो अझै राम्रो राम्रो भनिदिनुहोस् न, अझै गजलहरू, नेपाली गजल र लिम्बू गजलहरू।
वैशाली सोल्टिनीको ओठमा लाली मजा हुन्छ, वैशाली सोल्टिनीको ओठमा लाली मजा हुन्छ, राम्री राम्री तरुनीको सिउँदो खाली मजा हुन्छ, राम्री राम्री तरुनीको सिउँदो खाली मजा हुन्छ। जेठी सासू ससुरालीमा वर्ष खुदै नहोस्, जेठी सासू ससुरालीमा वर्ष खुदै नहोस्, धरो धर्म भन्नुपर्दा साली मजा हुन्छ, धरो धर्म भन्नुपर्दा साली मजा हुन्छ। भक्कु मारा पैसा तिरी खाएको धाक लगाउँछौ, भक्कु मारा पैसा तिरी खाएको धाक लगाउँछौ, सितैमा चौरासी व्यञ्जन दिने ससुराली मजा हुन्छ, सितैमा चौरासी व्यञ्जन दिने ससुराली मजा हुन्छ।
वाह वाह
मलाई पनि सिकाइदेऊ न जाला हान्नु जल्ल दिँदै, मलाई पनि सिकाइदेऊ न जाला हान्नु जल्ल दिँदै, मै हुँ भने माछी मार्न दुवाली मजा हुन्छ, मै हुँ भने माछी मार्न दुवाली मजा हुन्छ।
वाह वाह वाह
वाह वाह वाह।
वाह वाह वाह, कति राम्रो,
धन्यवाद।
दर्शकहरू पनि हुनुहुन्छ, हामी फिडब्याक पनि लिइहाल्छौँ। यहाँ दिदी हुनुहुन्छ। अहिले मिराक लिम्बूले चाहिँ राम्रो एउटा चाहिँ गजल भन्नुभएको छ, दिदी भन्नु न कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो।
सुन्नुभएको थियो योभन्दा अगाडि उहाँको प्रतिभा?
मैले मिडिया मार्फत सुनेको थिएँ होइन।
यति सानो उमेरमा पनि यति राम्रो चाहिँ गजलका चाहिँ शेरहरू भन्नुहुँदो रहेछ होइन।
हजुर,
कस्तो लाग्यो तपाईँको यो गाउँमा त, ताप्लेजुङमा त मिराक यति सानैमा यति राम्रो प्रतिभा भएको रहेछन्, यो विषयमा आफ्नो कुरा राखिदिनु न।
अब हाम्रो यो कुना कन्दरामा रहेको त्यो बच्चाहरू उस्तै बच्चा हो भने हामी बोलाउँदाखेरि लडी मर्छु नभनी भाग्छ होइन। तर हाम्रो बच्चा यस्तो ज्ञानी छ होइन, एउटा हाम्रो सिङ्गो नेपालकै एउटा गहना हो भन्छु म चाहिँ। सिङ्गल नेपालको मात्र नभएर विश्वकै एउटा गहना हो भन्छु म चाहिँ है।
धन्यवाद छ तपाईँलाई। हामी मिराकसँगै जोडिन्छौँ। मिराक, तपाईँले आफ्नो परिचय दिनु न, केही ख्यालीबाट, केही चाहिँ त्यस्तो गजलहरूबाट सक्नुहुन्छ दर्शकहरूलाई यसो सुनाइदिनु न।
लुङमेन्दिङ आस्योहरू आमिङ मिराक आसङ ओनेम याक्थुम्बा फुङलिङ लिसी ताप्लेजुङ लाम्बा ख्याली ठिक तगी टोनुङ र पत्नारो। ए फुङजिरी फुङनाम फुङवा मासे सुयनले आदुमे लुङ्गा मासे। ए युपाले याङिन लेक्सुम सारुङ गाई पान मिन्जो सेक्सुम सारुङ। ए सेकमुरी फुङजङ सेक्तुम बारो सुमथाक्पा काई हेक्तुम बारो। ए सुम्भाकी पथाङ हेप्से सारी पालेप्साङ काई खेप्से सारी। ए सा भन्जी हैयङ लखिकपा आ पालेप्साङ युमा ओख्रा बो आ। ए नामसामी साग याक्थुम बारो सुयुमा पोक्से लिवाङ मारो। ए ताङसाङथाङ तिल्ले नामोतिरो काइनु सोदो आबत्तिरो। ए काई पानुरी चेङसिङ मारो मङसाम्बान सेखा आधानिरो। ए हेम्बारी हेमलेन हेप्से सारी मालेप्साङ काई आङखेप्से सारी। ए यङ।
पेकमा ngade maro मालेप्साङ न्युमा मादे मारो ए याकथुमले साक्थिम ख्याली निरो आमाग पोक्से देवान निरो ए थाक थाकमै खिबे पुरे बारो काई पान अल्ल चुरे बारो ए मिमेमु पेमेन आबक्सेन काई ग आनी अन्थाप्केन ए आहोप तेले काई लुङ्गा मासी या लाग्ती साफा आनाङ मासी स्यारो
वाउ, ताली ताली ताली, सेवारो। 5 वर्षको सानो बाबु हुनुहुन्छ। बाबुलाई मैले अघि त धेरै उचालेको थिएँ, धेरै एकदम बाबु चाहिँ धेरै चाहिँ म अहिले उचाल्छु बाबुलाई। खोइ खोइ धेरै सानो हुनुहुन्छ, कतिको ओजन हुनुहुन्छ? धेरै सानो, तर उहाँ एकदम हल्का हुनुहुन्छ, तर ओजनिलो ओजनिलो चाहिँ एकदमै चाहिँ गजलहरू, ख्यालीहरू, पालमहरू, शब्दहरू भन्नुहुन्छ है। मिराक, तपाईँ 5 वर्षको मात्रै अरे?
हो।
हामीले त्यो अघि परिचय दियौँ दर्शकहरूलाई, त्यो भन्यो कि भनिनौ? कति वर्षको दर्शकहरूलाई भनिदिनु त, कति वर्षको रे?
5
5 इयर्स, 5 वर्षको हुनुभयो। कति कक्षामा पढ्नुहुन्छ?
1।
अनि यति ठुल्ठुलो, यति गतिलो गतिलो चाहिँ तपाईँले कसरी जान्नुभयो? यति राम्रो राम्रो आमाले नै सिकाएर हो सबै गजलहरू, ख्यालीहरू भन्न सिक्नुभएको? ल अब आमासँग हामी दोहोरी खेल्छौँ ल थोरै। ल स्वागत छ तपाईँलाई हाम्रो अन्लाइन टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम दर्शकहरूलाई भनिदिनु न, ख्यालीमा गजलमा के हुन्छ, कसरी?
हजुरहरू सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम सरिता देवान।
हजुरको 5 वर्षको छोरालाई यति ठुलो चाहिँ सम्मानित एउटा प्रतिभा सिकाउनु भएको छ। गजलका चाहिँ सयौँ शेरहरू होइन चाहिँ उहाँले भन्न सक्नुहुन्छ। कसरी सिकाउनु तपाईँ सफल बन्नुभयो? एउटा आमाले छोरा हुर्काउन, छोरी हुर्काउन, घरको काम गर्न, सबै काम छोडेर हजारौँ काम थियो होला घरभित्र, तर छोरालाई यस्तो चाहिँ सानै उमेरमा, 5 वर्षको उमेरमा चाहिँ तपाईँले यति ठुलो मान्छे बनाउनु भएको छ, कसरी बनाउनु भयो?
मैले चाहिँ अब कसरी बनाएँ भने अहिले चाहिँ अब धेरै विशेष गरेर चाहिँ यो के भन्छ अनलाइन युट्युब के के केहरू हुन्छ त्यो हेरिबस्थेँ।
हजुर
अगाडि पनि अलिअलि चलाउँथेँ, हेर्थेँ। अनि त्यतिखेर सानो सानो बच्चाहरूले पनि पढेको लेखेको होइन, कलिलो उमेरमा नै त्यस्तोहरू देख्थेँ। तर कतिपय अब यो हाम्रो गाउँघरमा कस्तो सोच्छन् भने 5 वर्ष नपुगिकन बच्चालाई स्कुल नपठाउने, अनि 5 वर्ष पछाडि मात्रै बच्चालाई स्कुल पठाउने, 5 वर्ष अगाडि नै स्कुल पठाइयो भने कलिलो बाल मस्तिष्कमा चाहिँ नराम्रो असर पर्छ, बाबुआमाभन्दा टाढा राख्नु हुँदैन भन्ने मैले शिक्षा पाएको थिएँ। अनि त्यस कारणले गर्दाखेरि मैले यसो सोची हेरेँ, मसँगै थियो मेरो छोरा। अनि अब सानै हुँदा पनि यसो पढाउँदाखेरि अब पढ्छ कि पढ्दैन बच्चाले, साँच्चै उसको बाल मस्तिष्कमा असर पर्छ कि पर्दैन भनेर त्यस्तै त्यस्तै मैले टेस्ट गर्दै गएँ।
हजुर,
अलिअलि गजलहरू कोर्थेँ, गजलका शेरहरू कोर्थेँ, लेख्थेँ होइन। त्यति राम्रो त हुँदैन थियो। मेरो लागि चाहिँ मैले गजल लेख्दा कहिले गजल हुन्थ्यो, कहिले रुवाई हुन्थ्यो, कहिले त्यस्तै गीतहरू हुन्थ्यो, तर गजल नै चाहिँ हुँदैन थियो। तर मभन्दा विज्ञ विज्ञहरूलाई म देखाउँथेँ, देखाउँदाखेरि उहाँहरूले अँ यो गजलहरू यस्तै हो, यस्तै हुन्छ, गजलको शेरहरू यस्तै हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो। अनि मैले लेखिराखेको अवस्था मेरो छोरा आउँथ्यो मेरो छेउमा, मम्मी के गर्नुभएको, के लेख्नुभएको, म पनि लेख्छु नि, म पनि पढ्छु नि भन्थ्यो। अनि मैले भन्थेँ, नानी यो गजल हो, गजल भनेको के हो? अनि त्यस्तै त्यस्तै सोध्थ्यो उसले। अनि गजल भनेको यस्तो हो, यसरी भन्नुपर्छ भनेर एक दुई शेर मैले भन्थेँ। म पनि भन्छु ल, तपाईँले सुनिदिनुहोस् ल भन्थ्यो। अनि मैले उसलाई त्यसो गर्दै गर्दै गर्दाखेरि अहिले मलाई लाग्छ, यस्तो लाग्छ, यस्तो सम्झिन्छु म, कलिलो बाल मस्तिष्कमा असर पर्दैन रहेछ सही ठाउँमा सही शिक्षा दिन सकियो भने।
हामी जोडिन्छौँ, तपाईँसँगै जोडिन्छौँ। यति सानो बाबुको चाहिँ उत्प्रेरणाको रूपमा एउटा आमा, जन्म दिने आमा, अनि कर्म पनि तपाईँले दिइसक्नु भएको छ। अब बाबुले साहित्य क्षेत्रमा साहित्य लीला लेखन पनि गरून् र हाम्रो देश नेपालको चाहिँ विभिन्न स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले चाहिँ 5 वर्षका कलिला यी मिराक लिम्बूलाई चाहिँ सम्मान गरून्। 5 वर्षका हामी साहित्यकार, महान साहित्यकार भन्छौँ हामी कि उहाँले सुनेर साहित्यका शेरहरू भन्नुभएका छ। महान गजलकार उहाँले सबै भन्नुहुन्छ। लिम्बू भाषाबाटै आफ्नो परिचय तपाईँले दिएको सुनिसक्नु भएको छ। र 5 वर्षको मिरक अहिले ताप्लेजुङमा जन्मिनु भएको छ। एउटा हामी भूपरिवेष्टित चाहिँ हाम्रो देश नेपाल, त्यसमा पनि यो पहाडी क्षेत्र, हामी अत्यन्तै कष्टकर तरिकाले चाहिँ यहाँ आइपुग्यौँ। हामी कम्तीमा पनि 10 घन्टाको चाहिँ गाडीको यात्रा पश्चात हामी मिराकलाई भेट्न ताप्लेजुङ आइपुगेका थियौँ। हामीलाई अत्यन्तै बाटोमा स्ट्रगल भएको थियो, तर मिरकलाई हामी कति बेला भेट्छौँ भेट्छौँ भनेर हाम्रो मन अत्यन्तै उल्लासमय थियो। हामी भेटिरहेका छौँ। पुनः हामी इन्टरटेनमेन्ट दिन चाहन्छौँ। अब मिराक र मिराकको आमासँग हामी जुवारी खेलाउँछौँ। थोरै तपाईँहरू बिचको ख्याली हुन्छ अथवा गजलका शेरहरू आमा छोराले गाइदिनुहोस् न, हामीले गाएका सुनेका थियौँ अनलाइनतिर।
ए फुङजी फुङनाम फुङवा मासी सुयेनले आदुमे लुङ्गा मासी ए युपाले याङिन लेक्सुम सारुङ काई पान मेन्जो चेक्सुम सारुङ ए सेकमुरी फुङजङ सेक्तुम बारो सुमथाक्पा काई हेक्तुम
दिदी त्यसलाई एकछिन नाच्नु भन्नु न, एकछिन 5 मिनट भयो।
ल भयो।
बारो।
ए सेकमुरी फुङजङ सेक्तुङ बारो सुमथाक्पा काई हेक्तुङ बारो। धन्यवाद।
योभन्दा अझै लामो पनि ख्याली हुन्छ होला, भनिदिनु न ल। अझै त्यहाँदेखि उता आमासँगै कुनै ख्याली अलिकति 2-3 स्तर लाइनको।
मिराक यहाँ अघि भएन छ भिडियो। खै ड्रेस खै अहिलेको ढाका टोपी?
गर्मी भएर फुस्लाएको हो।
हो। अनि ह्यान्डसेक पनि गर्न नमिल्ने, ह्यान्डसेक गर्दा के हुन्छ अरे? कोरोना भाइरस सर्छ। राम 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 राम। अनि यहाँ कोरोना छ र? दर्शकवृन्द, यो ताप्लेजुङको एफएम हो, यसको फेरियोतिरै छु म। तपाईँहरूलाई फलोअप गर्नुहोला। मिराक लिम्बू र उहाँको मम्मी हुनुहुन्छ। केपी ओली शर्मा को अरे?
केपी शर्मा ओली।
सरकार
होइन, प्रधानमन्त्री।
को? प्रधानमन्त्री केपी शर्मा ओली। 5 वर्षको। अनि मिराक लिम्बूले पनि प्रधानमन्त्रीको नाम जान्दछ? राम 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 राम, सकिएन नि। हेर्नु होला, हाम्रो मिराक लिम्बू चाहिँ अहिले अन्ड्रेसमा हिँड्दैछ एकदम फुर्तीको साथ। केपी ओली शर्मा प्रधानमन्त्री भनेर उहाँले चिनिराख्नु भएको रहेछ। 5 वर्षको उमेर छ उहाँको र उहाँको मम्मीको साथमा हामी जाँदैछौँ यो डाँडामा। सायद यो डाँडा कस्तो होला म तपाईँहरूलाई देखाउनेछु। हाम्रो हिट टिभी नेपालको सञ्चालक बिरु लिम्बू माथि भिडमा हुनुहुन्छ। भिडदेखि खस्यो भने कसले सम्हाल्ने, त्यो पनि भिडियो आउँछ। हाम्रो एवान नेपालको सर पनि आउँदै हुनुहुन्छ।
दर्शकबिन, अहिले हामी चाहिँ विभिन्न अनलाइन टेलिभिजनबाट चाहिँ एकमुष्ट हामीले 5 वर्षका साना बाबु मिराखाङ लिम्बूलाई चाहिँ हामी सहयोग गर्न गइरहेको छौँ। धेरै युट्युबरहरूले चाहिँ भाइरल मान्छेहरूको भिडियो मात्रै लिन्छ अनि सहयोग गर्दैन, यिनीहरूले पैसा कमाउँछ, यो डलरे हो भनेर चाहिँ गाली गर्नुहुन्छ हामीलाई, पत्रकार पनि भनिदिनुहुन्छ हामीलाई त, अनि घरिघरि त युट्युबै भनिदिनुहुन्छ होइन। त्योभन्दा चाहिँ धेरै दुःख लाग्छ, नभनिदिनु होला। म बिरु लिम्बू तपाईँहरूको साथमा छु, विभिन्न अनलाइन टेलिभिजनबाट आइरहेको छु। म चाहिँ मिराकलाई चाहिँ आज ताप्लेजुङमा आएर जम्मा 1200 रुपियाँ उहाँलाई चाहिँ कलम किन्नको लागि, यो उहाँको प्रतिभा तिखारिएर जाओस्, अझै उहाँले चाहिँ भन्नुभएका गजलका ती शेरहरू चाहिँ कहिले पनि त्यो हराएर नजाओस्। अब मिराकले कलमले लेख्न पाउन् होइन, सबैले मन पराउनु भएको छ देश विदेशबाट। टिकटकमा भाइरल हुनुहुन्छ मिराक, अनि युट्युबमा भाइरल हुनुहुन्छ, फेसबुकका पेजहरूमा भाइरल हुनुहुन्छ। उहाँले भन्नुभएका, तपाईँलाई हामीलाई सुनाउनु भएका गजलका शेर, ख्यालीका शेरहरू अब लेखुन् भनेर एउटा पेन्सिल कति आउँछ, 1200को पेन्सिल कापी कति आउँछ, उहाँले किनेर लेखुन् भनेर चाहिँ यो 1200 रुपियाँ पैसा हामीले दिएका छौँ मिराकलाई। म मिराकको आमा र मिराकलाई थापिदिन मैले अनुरोध गरेँ। बाबु ताली।
धन्यवाद।
हामीले मिराकलाई थोरै सहयोग गरेका छौँ। अब कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। महान प्रतिभाका धनी, सानै उमेरमा चाहिँ दुनियाँलाई चाहिँ जित्न सफल मिराक लिम्बूसँग हामी थोरै जोडिन्छौँ अनि तपाईँहरूमाझ हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँ अन्त्यमा के भन्नुहुन्छ? धेरै भाइरल हुनुहुन्छ, हाम्रो यो भिडियो पनि तपाईँको भाइरल भइसक्यो, तपाईँलाई हेरेर माया गरेर चाहिँ बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैलाई मेरो नमस्ते, धेरै धेरै धन्यवाद।
मिराक चाहिँ कुन सन्तान हो तपाईँको?
मेरो एउटै मात्रै हो, पहिलो सन्तान हो।
एउटै मात्रै छोरा, पहिलो सन्तान।
हजुर हजुर।
भाग्यमानी पनि बन्नुभएको छ, एउटा महान छोरा जन्माउनु भएको छ। छोरालाई चाहिँ बाटो सानै उमेरमा बाटोमा हिँडाउँदा, सही बाटोमा हिँडाउँदा, आमाले नै हिँडाउँदाखेरि सही बाटोमा हिँड्दो रहेछ छोरा भनेर चाहिँ एउटा तपाईँ चाहिँ उदाहरणीय पनि बन्नुभएको छ नेपाल अधिराज्यभरि। सायद तपाईँ जतिको आमा भेट्न सकिँदैन होला यो नेपालमा, होइन? तपाईँले एउटा उदाहरणको काम गर्नुभएको छ। यो विषयमा आफ्नो मतहरू राखिदिनु न, मनका कुरा।
म जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँहरूकै माया ममता स्नेहले गर्दाखेरि आज मेरो छोरा यो ठाउँसम्म पुगेको छ। तपाईँहरूले नहेरिदिनु भएको भएदेखि आज यो ठाउँमा हुँदैन थियो। तपाईँहरूले गर्दा नै मेरो छोरा यो ठाउँमा पुगेको छ। र अन्य आमाहरूलाई म के भन्न चाहन्छु भने आजकल धेरै चलेको भनेको यो फेसबुकहरू छ। तपाईँहरू फेसबुकमा व्यस्त नहुनुहोस्, आफ्नो सन्तानतिर व्यस्त हुनुहोस् भन्न चाहन्छु।
हामी फेरि जोडिन्छ मिराकसँग। बाबु, हामीले केही छुट्याएका छौँ, दुईवटा गजल त सुनायौँ दर्शकहरूलाई, एक दुईवटा छुट्याउनु भएको छ भने गाएर सुनाइदिनु न फेरि।
पासाङ लामु भिरकुटीको नाम कह लाउने नि नारी, पासाङ लामो भिरकुटीको नाम कहलाउने नि नारी, याद रहोस् आज नेपाल चलाउने नि नारी, याद रहोस् आज नेपाल चलाउने नि नारी। बालुवामाथि पसिना बगाउँदै बगाउँदै, बालुवामाथि पसिना बगाउँदै बगाउँदै, नयाँ नयाँ फल फलाउने नि नारी, नयाँ नयाँ फल फलाउने नि नारी।
वाह वाह वाह, वाह वाह वाह
याद रहोस् आज नेपाल चलाउने नि नारी, याद रहोस् आज नेपाल चलाउने नि नारी। सो सक्छौ नारीले जति त्याग्न, मनको इच्छा मनैभित्र जलाउने नि नारी, मनको इच्छा मनैभित्र जलाउने नि नारी।
वाह वाह वाह
याद रहोस् आज नेपाल चलाउने नि नारी, याद रहोस् आज नेपाल चलाउने नि नारी।
वाह वाह वाह
पासाङ लामो भिरकुटीको नाम कहलाउने नि नारी, पासाङ लामो भिरकुटीको नाम कहलाउने नि नारी।
वाह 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 वाह।
याद रहोस् आज नेपाल चलाउने नि नारी, याद रहोस् आज नेपाल चलाउने नि नारी।
ए फुङजिरी फुङनाम फुङवामा ए फुङ हेकेनुमा लुङ्गामा ए ए सेन्त्रेङला लाग चादुमेले सुयेनले आनी आदुमेले।
ए फुङजिरी फुङनाम फुङवा मासे, सुयेलले आनुमे लुङ्गा मासे। ए युपाले याङिन लेक्सुम सानु, काइपान मेन्जो चिक्सुम सानु। ए सेकमुरी फुङजङ सेक्तुम बारो, सुमथाक्पा काई हेक्तुम बारो।
लाग्छ यो ख्याली भनेको चाहिँ नेपालीमा भन्नुपर्दा दोहोरी, दोहोरी हुन्छ नि,
ए हजुर हजुर, लिम्बू भाषाबाट यसलाई ख्याली भन्यो।
लिम्बू भाषाबाट यसलाई ख्याली भन्यो।
ए भनेपछि एक आपसको मनका कुराहरू, तिता मिठा कुराहरू चाहिँ साटासाट गर्ने।
हजुर, साटासाट गर्ने एउटा यो हो।
हजुरले अघि भन्दै हुन्थ्यो रुवाईको कुरा गर्दै हुन्थ्यो नि, रुवाईको पनि केही त्यस्ता महत्त्वपूर्ण शेरहरू छन् भने दर्शकहरूलाई गाएर सुनाउन मिल्छ?
हजुर, रुवाई भनेको चाहिँ मेरो विचारमा मलाई लाग्छ होइन, तर मभन्दा धेरै विज्ञ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई रुवाईको बारेमा राम्ररी थाहा हुन्छ, तर मलाई त्यति राम्ररी थाहा छैन होइन।
हजुर
तर जस मलाई थाहा भए अनुसार चाहिँ रुवाई भनेको चाहिँ यस्तो एउटा शब्द हो, जस्तो मेरो छोराले एउटा रुवाई भनेको छ नि, तिम्रै दाइलाई पट्याउँछु लोग्ने बनाउँछु भन्ने, त्यो रुवाईलाई चाहिँ गहिरेर सोच्नुहोस् है, त्यो रुवाईलाई गहिरेर तपाईँले मनन गर्नुहोस्।
हजुर, ए हजुर,
तर त्यो रुवाई यस्तो छ कि त्यो रुवाईमै डुबेर सुन्दा चाहिँ आफै धुरु धुरु रुइन्छ क्या। एकचोटि भनिदेऊ त छोरा।
तिम्रै लाइलाई पट्याउँछु लोग्ने बनाउँछु, तिम्रै दाइलाई पट्याउँछु लोग्ने बनाउँछु। मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु, मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु। मेरो मायालाई घात गरी जाने तिमीलाई, मेरो मायालाई घात गरी जाने तिमीलाई, भाउजू भनी मेरो खुट्टा ढोग्ने बनाउँछु, भाउजू भनी मेरो खुट्टा ढोग्ने बनाउँछु। धन्यवाद।
यो चाहिँ रुवाई भयो।
हजुर।
हामी कार्यक्रमको अन्त्यमा आएको छौँ। दर्शकबिन, यति बेला हामी ताप्लेजुङको चाहिँ फुङलिङ सहरदेखि केही मासतिर हामी यो जौबारीमा थियौँ। एकदम चिसो चिसो मौसम छ यहाँनिर।